विशेष महाधिवेशनको प्रस्ताव फिर्ता भए पुसमा नियमित महाधिवेशन गर्न कांग्रेस संस्थापन पक्ष तयार। विशेष महाधिवेशनको प्रस्ताव फिर्ता नभएको र नहुने कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। थापा भन्छन्, अब पार्टी सभापतिसँग यही विषयमा संवाद हुँदैन। पार्टी फुट्नुभन्दा मिलाउन आगामी पुसमा महाधिवेशन गर्ने योजनामा रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। ओलीको पार्टीमा युटर्न, प्रतिस्पर्धामा लचक, कार्यदिशामा कठोर। ओली भन्छन्, भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, सर्वसम्मतिका नाममा सेन्टिमेन्टल काम हुँदैन। पार्टीमा हस्तान्तरण र पुस्तान्तरणको विषय स्वाभाविक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सिंहदरबार मुख्याचाका लागि होइन, केपी ओलीको रिस देशको सार्वभौमिकतामाथि नपोख्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। अन्यायको पक्षमा उभिने व्यक्ति नै जनताको प्रतिनिधि भएको भनाई। नेकपा एमाले लमजुङमा 5500 मतदाता, मत हाल्ने 2100 मात्र। एमाले महाधिवेशन प्रतिनिधि छनौट तनहुमा लफडा, मध्यराती अध्यक्षमाथि कुटपिट। सहमतिबाट निकास निकाल्नुपर्ने नेताहरूको जोड, नभए पुनः मतदान हुनुपर्ने माग। एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटमा लुम्बिनी प्रदेशका केही जनप्रतिनिधि पराजित। धनकुटाबाट एमालेका 13 प्रतिनिधि छनौट, सबै प्रतिनिधि ओली पक्षका। सर्लाही एमाले महाधिवेशन प्रतिनिधि चयनमा भ्रष्टाचारमा दोषी ठहरिएका पनि सर्वसम्मत। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकताको घोषणा, 5 बुँदे सहमति पत्रमा हस्ताक्षर। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाबीचको एकता वैकल्पिक शक्तिबीच मिलनको सुरुवात भएको एकता सभामा सहभागी नेताहरूको भनाई। एकता प्रक्रियामा जोडिएकालाई नखुबाट रविको सन्देश, हिजोसम्म हामी पाहुना थियौँ होला, आजदेखि हामी एउटै परिवारका भयौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी बजाउँदै रन्जु दर्शनाले भनिन्, हामी बिलाउन होइन मिलाउन आएका हौँ। स्वर्गीय उज्जवल थापालाई सम्झिँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता तोसीमा कार्कीले भनिन्, वैकल्पिक राजनीतिका पिता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति आफूले गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भदौ 26 गते राति आफूहरू र माधव नेपाल सहित सहमति गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको दावी। आफ्नो पार्टी जेनजीको आकर्षणको केन्द्र बनेको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। घनश्याम भूषालको नेतृत्वमा नेकपा संयुक्त अभिभारा सुम्पिएको चन्द्रदेव जोशीको भनाई। पार्टीले इतिहास रच्न सफल होस् भन्दै घनश्याम भूषाललाई कार्यवाहक अध्यक्ष सुम्पिएको उद्घोष। एमाले असामान्य मनोकांक्षा भएको, माओवादी अविश्वसनीय पार्टी भएको घनश्याम भूषालको ठहर। सही नेतृत्व छान्नुहोस्, समृद्ध नेपाल सम्भव छ भन्दै सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। आगामी निर्वाचनलाई देश परिवर्तनको ठूलो अवसरका रूपमा व्याख्या गर्दै जनतालाई जिम्मेवारीपूर्वक सही नेतृत्व छनौट गर्न कुलमान घिसिङको आग्रह। प्रधानमन्त्री सुशीला कार्कीलाई साँची राखेर फेरि जुट्यो एनआरएनए, 6 जनालाई पूर्व अध्यक्षताको मान्यता। एनआरएनए को उदाहरण दिँदै प्रधानमन्त्रीले भनिन्, दलहरूभित्र पनि मेलमिलाप आवश्यक। आन्दोलनमा दमन गर्नेहरूलाई तत्काल पक्राउ गर्न जेनजी शहीद परिवारको माग। सरकारले शहीद परिवारका मागहरूलाई सम्बोधन गर्न आवश्यक कदम चाल्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। जेनजी अगुवा रक्षा बमको चेतावनी, हेक्का रहोस् देश जादुको छडीले चल्ने चिज होइन। प्रहरीमा एसएसपीको 7 सिट रिक्त, 17 जना प्रतिस्पर्धी। देशभर नयाँ 168वटा मतदान स्थल थप, 93वटा खारेज। 6 उद्योगले प्राधिकरणलाई तिरे दोस्रो किस्ता बापतको रकम। माडीको बगौडा अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। पक्राउ पर्नेमा माडीका किरण खाती, सङ्गम तिवारी, विकास गुरुङ र प्रकाश गौतम रहेको इलाका प्रहरी कार्यालय माडीको जानकारी। हायतको क्यासिनो तोडफोड र नगद चोरीमा संलग्न 2 जना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ 6 बौद्ध बस्ने 42 वर्षका सेठी भन्ने दावा शेर्पा, बुढा नीलकण्ठ 12 बस्ने 29 वर्षका रने भन्ने रञ्जित खड्का। डिजेल र मट्टीतेलको मूल्य 1 रुपियाँले घट्यो। हवाई इन्धनको आन्तरिकतर्फ 6 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ 42 डलरले वृद्धि। शेयर बजार 26.5 अङ्कले घट्यो, 7 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। शेयर बजार परिसूचक नेप्से 26.51 अङ्कले घटेर 2649.52 बिन्दुमा। अप्पर अरुण जलविद्युत आयोजना 13 अर्बको सेयर एनआरएन तथा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई दिने प्रस्ताव। सुनको भाउ तोलाको 2,52,200 रुपियाँ पुग्यो। सुन तोलामा 1,600 रुपियाँले वृद्धि भई तोलाको 2,52,200 रुपियाँमा कारोबार। चाँदीको भाउ पनि तोलामा 145 रुपियाँले बढेको छ। 145 रुपियाँले बढेर तोलाको 3,490 रुपियाँमा चाँदीको कारोबार। अन्तर्राष्ट्रिय खबरमा फिलिपिन्समा भ्रष्टाचार काण्डमा राष्ट्रपतिको राजीनामा माग गर्दै ठूलो प्रदर्शन। गाजामा इजरायली आक्रमणबाट ज्यान गुमाउनेको संख्या 70,000 नाग्यो। युक्रेनले रुसी तेल ट्याङ्करमाथि ड्रोन आक्रमण गर्यो। रुसले अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने तेलको व्यापारलाई प्रभावित गर्न युक्रेनले आक्रमण गरेको बीबीसीमा उल्लेख। खेल खबरमा नेपाल प्रिमियर लिग अन्तर्गत कर्णाली विरुद्ध काठमाडौँ 5 विकेटले विजयी। काठमाडौँको चौथो जितपछि प्लेअफ नजिक, कर्णालीलाई सकस। विराटनगर किङ्ससँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ अघि, 5 खेलबाट 10 अङ्क जोडेर सुदूरपश्चिम प्लेअफमा। लिगमा चौथो जित हात पार्दै 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिँदै प्लेअफ नजिक। आज नेपाल प्रिमियर लिग अन्तर्गत कुनै पनि खेल छैनन्। भोलि 11:45 बजे जनकपुर बोल्ट्स र चितवन राइनोज खेल्दै। र वेस्ट इन्डिजका क्रिकेटर आन्द्रे रसेलले इन्डियन प्रिमियर लिग आइपिएलबाट लिए सन्यास।